ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको क्लासमा। र हामी पढ्दै थियौँ प्रोबाबिलिटी भन्ने च्याप्टर। प्रोबाबिलिटीमा हामीले जुन नर्मल टाइपका क्वेसन्सहरू हुन्छन् ती हामीले प्र्याक्टिस गरिसकेका छौँ। अब आज चाहिँ म तिमीहरूलाई यो ट्री डायग्रामको क्वेसन सिकाउन गइरहेको छु, कसरी हामीले ट्री डायग्रामको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। हेर है त, पहिला क्वेसन पढ्छु म, त्यसपछि तिमीहरूलाई म क्वेसन बुझाउँछु अनि हामी गर्छौँ। के भनिरहेको छ क्वेसनमा? There are 6 black and 7 white marbles of the same size and shape are kept in a box. एउटा बक्सा रहेछ, त्यो बक्सामा चाहिँ 6वटा कालो बल र 7वटा सेतो मार्बल भनेको गुच्चा राखिएको रहेछ हो। 2 marbles are drawn one at a time randomly without replacement. के भनेको छ? विदाउट रिप्लेसमेन्ट। यो बुझ, दुईटा मार्बलहरू झिकियो अरे, दुईटा मार्बलहरू झिकियो अरे, ऱ्यान्डमली झिकियो भनेको आँखा बन्द गरेर झिकियो भनेर भनेको, एक एकवटा गर्दै दुईटा मार्बल झिकियो, मतलब दुईटा गुच्चा झिकियो। कसरी झिकियो भन्दा विदाउट रिप्लेसमेन्ट भनेको छ। अब विदाउट रिप्लेसमेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो। विदाउट रिप्लेसमेन्ट भनेको बुझ, तिमीहरूले मानिलियो बक्साबाट सुरुमा कतिवटा बल थियो? 6वटा कालो बल थियो हैन, ब्ल्याक बल थियो 6वटा, सेतो बल थियो 7वटा। टोटल स्याम्पल स्पेस भनेको कति हुन्छ? 6 + 7 गर्दा 13, टोटल 13वटा बल भयो। अब विदाउट रिप्लेसमेन्ट भनेको के हो? जस्तो 13वटा बलबाट सुरुमा तिमीहरूले एउटा बल झिक्यो, अब कतिवटा बल बाँकी रह्यो? 12वटा बल बाँकी रह्यो क्या। विदाउट रिप्लेसमेन्ट भनेको के हो? जुन बललाई निकालियो त्यो बललाई रिप्लेस गरिएन, फेरि राखिएन क्या, पुनः नराख्ने गरी भनेर नेपालीमा भनेको छ। विदाउट रिप्लेसमेन्ट भनेको के हो? पुनः नराख्ने गरी, मतलब जुन बक्साबाट तिमीहरूले गुच्चालाई झिक्यौ त्यो झिकेको गुच्चालाई चाहिँ फेरि त्यहाँ नराख्ने। सो सुरुमा 13वटा थियो, एउटा मार्बल झिक्यौ, अब 12वटा बाँकी रह्यो, फेरि अर्को मार्बल झिक्यौ, अब 11वटा बाँकी रह्यो, फेरि अर्को मार्बल झिक्यौ, फेरि 10वटा बाँकी रह्यो। मतलब मार्बलहरू घट्दै घट्दै जान्छ। विदाउट रिप्लेसमेन्टमा के हुन्छ भने मार्बलहरू घट्दै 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 जान्छ हो। अब के भनेको छ? Show the probability by drawing a tree diagram. Tree diagram बनाएर प्रोबाबिलिटी निकाल भनेर भनेको छ हो। अब ट्री डायग्राम कसरी बनाउने हेर, यो रुख जस्तै हुन्छ ट्याक्कै। हेर, गोलो गोलो अन्डा पुलिसको डन्डा, ठिक छ। 6वटा ब्ल्याक मार्बल, 7वटा व्हाइट। मैले 7 6B लेखेँ, 7W लेखेँ, मतलब 6 ब्ल्याक, 6B भनेको 6 ब्ल्याक अनि 7W भनेको 7वटा व्हाइट मार्बल छ। अब हेर, त्यो जम्मा टोटल 13वटा मार्बल छ। त्यो 13वटा मार्बलबाट तिमीहरूले एउटा कुनै मार्बल निकाल्यो भने, एउटा कुनै गुच्चा निकाल्यो भने त्यो कालो गुच्चा पनि आउन सक्छ अथवा सेतो गुच्चा पनि आउन सक्छ। यो कालै गुच्चा आउँछ भनेर तिमीहरूले स्योरली भन्न सक्छौ त? सक्दैनौ। अथवा सेतै गुच्चा आउँछ भनेर भन्न सक्छौ? सक्दैनौ। जे पनि आउन सक्छ। त्यही भएर सुरुमा कालो गुच्चा आउने प्रोबाबिलिटी कति हो त? प्रोबाबिलिटी अफ गेटिङ ब्ल्याक भन्नु भने के हुन्छ? Number of black by total number of ball, 6/13। Black भनेको 6वटा, टोटल भनेको 13वटा। सुरुचोटि निकाल्दाखेरि ब्ल्याक आउने प्रोबाबिलिटी कति भयो? 6/13 भयो। होइन ब्ल्याक होइन, सुरुचोटि निकाल्दा व्हाइट पनि त आउन सक्छ। सुरुचोटि निकाल्दाखेरि व्हाइट आउने प्रोबाबिलिटी कति हो त भनेर भन्यो भने व्हाइट कतिवटा छ? 7वटा, बाई 6 र 7 गर्दा कति हुन्छ? 13, 7/13 हुन्छ। प्रोबाबिलिटी अफ व्हाइट भनेको कति हुन्छ? 7/13 हुन्छ, किनकि 7वटा व्हाइट टोटल 13, बुझ्यो? त सुरुचोटिको बल निकाल्दाखेरि ब्ल्याक पनि आउन सक्छ, व्हाइट पनि आउन सक्छ। ब्ल्याक आउने प्रोबाबिलिटी 6/13, व्हाइट आउने प्रोबाबिलिटी 7/13। अब हेर, मानिलिउँ सुरुचोटिको निकाल्दाखेरि बल ब्ल्याक आयो अरे। सुरुचोटि निकाल्दाखेरि कतिवटा के अरे कुन बल आयो अरे? ब्ल्याक बल आयो अरे। अब त्यसो भए कतिवटा ब्ल्याक बल बाँकी रह्यो? अब 5वटा ब्ल्याक बल बाँकी रह्यो। व्हाइट बल कतिवटा? व्हाइट बल त 7वटा बाँकी रहन्छ। सुरुचोटि आउँदाखेरि ब्ल्याक बल निक्लिएको छ नि त, मैले त्यही ब्ल्याक बलको हाँगामा गोलो गोलो अन्डा बनाएको छु। मतलब सुरुचोटि ब्ल्याक बल आयो भने ब्ल्याक बल घट्यो त 5वटा ब्ल्याक बल भयो, 7वटा व्हाइट। अथवा सुरुचोटि निकाल्दाखेरि व्हाइट बल आयो भने के हुन्छ? व्हाइट बल चाहिँ घट्छ, 7वटाबाट 6वटा व्हाइट बल हुन्छ, ब्ल्याक बल चाहिँ 6को 6 नै हुन्छ। मानिलिउँ सुरुचोटि व्हाइट बल आयो भने के हुन्छ? व्हाइट बल चाहिँ घट्छ, त्यही भएर तलपट्टिकोमा व्हाइट बल घटेको 7बाट 6वटा व्हाइट लेखेँ मैले, ब्ल्याक बल त 6वटै छ होइन। ल अब हेर, अब माथिको हाँगामा हेर ल, 5B 7W लेखेको छु नि मैले होइन। अब हेर सबैले, अब दोस्रोचोटि बल निकाल्दाखेरि कालो बल पनि आउन सक्छ, सेतो बल पनि आउन सक्छ, थाहा छैन हामीलाई। र दोस्रोचोटि निकाल्दाखेरि कालो बल आउने प्रोभाबिलिटी कति हुन्छ त? यहाँ यो हाँगामा हेर्ने हो भने पिबी लेखेँ, प्रोभाबिलिटी अफ गेटिङ ब्ल्याक कति हुन्छ? ब्ल्याक यहाँ कतिवटा छ? यहाँ ब्ल्याक छ 5वटा, टोटल बल कतिवटा छ? 7 र 5 जोड्दा कति हुन्छ? 12वटा, त 5/12 हुन्छ। बुझ्यो? होइन, दोस्रोचोटि निकाल्दाखेरि चाहिँ व्हाइट बल आउने प्रोभाबिलिटी कति भनौँ भने व्हाइट बल आउने प्रोभाबिलिटी भनेको व्हाइट यहाँ 7वटा छ यो हाँगामा, टोटल बल 12वटा छ, हो 7/12 भयो। अब तलको हाँगामा छ, तलको हाँगामा सेकेन्ड बल ब्ल्याक आउने प्रोभाबिलिटी कति हुन्छ? तलको हाँगा अनुसार सेकेन्ड बल ब्ल्याक आउने प्रोभाबिलिटी कति हुन्छ त भन्दा ब्ल्याक बल सेकेन्ड हाँगामा 6वटा छ, टोटल बल कतिवटा छ? 6 र 6 जोड्दा कति हुन्छ? 12 हुन्छ, 12, 6/12। होइन, सेकेन्ड बल व्हाइट आउने प्रोभाबिलिटी कति भनौँ भने सेकेन्ड बल व्हाइट आउने प्रोभाबिलिटी भनेको 6वटा व्हाइट बाई टोटल 12। बुझ्यौ तिमीहरूले? त हेर यहाँ के आयो, यो हाँगा अनुसार हेर्ने हो भने सुरुको ब्ल्याक आएको छ, दोस्रो पनि ब्ल्याक आएको छ, त्यही भएर यहाँ पिबिबी लेखेँ, probability of getting both black. यो हाँगा अनुसार के लेखेँ? प्रोभाबिलिटी अफ गेटिङ सुरुमा ब्ल्याक त्यसपछि व्हाइट। यहाँ के लेखेँ? प्रोभाबिलिटी अफ गेटिङ सुरुमा व्हाइट त्यसपछि ब्ल्याक। यहाँ अन्तिमको हाँगामा के लेखेँ? प्रोभाबिलिटी अफ गेटिङ सुरुमा व्हाइट दोस्रो पनि व्हाइट। बुझ्यो? कोही नबुझ्ने भने मलाई सोध ल, यहाँ कसले कहाँ बुझेन? सिम्पल प्रोसेस छ, सबैले बुझ्यो? अब हेर, अब हामीलाई क्वेसनमा ट्री डायग्राम बनाएर प्रोभाबिलिटी निकाल भन्यो होइन। ट्री डायग्राम त मैले बनाएँ,
सर बुझिनँ।
कहाँ बुझेनौ?
सुरुमै बुझिनँ मैले।
अनि अघि नै किन नसोधेको? अब अर्को क्वेसनमा फेरि यसरी नै बुझाउँछु है त। अहिले नेक्स्ट क्वेसनमा पनि छ, चिन्ता नलिऊ। ल अब यहाँ बुझ्नेले हेर, हेर प्रोभाबिलिटी अफ दुइटै ब्ल्याक पिबिबी छ नि त, ब्ल्याक ब्ल्याक, त्यही भएर सुरुको ब्ल्याक कति छ? 6/13 इन्टु दोस्रो ब्ल्याक कति छ? 5/12। मल्टिप्लाई गरेर कति आउँछ यो? हिसाब गरेर त ल कति आउँछ? 6 2 जा 12, 5/26 आउँछ। अब फेरि अर्को, अब दोस्रो हाँगामा हेर, सुरुको बल ब्ल्याक दोस्रो बल व्हाइट आउने प्रोभाबिलिटी कति त भन्दा सुरुको बल ब्ल्याक आउने प्रोभाबिलिटी 6/13, व्हाइट आउने 7/12, त 6/13 इन्टु 7/12, 6 2 जा 12 कति आउँछ? 7/26। फेरि अर्को हाँगामा जाउँ, सुरुको बल व्हाइट आउने दोस्रो बल ब्ल्याक आउने, 7/13 इन्टु 6/12, 6 2 जा 12 कति भयो? 7/26 भयो। सुरुको बल पनि व्हाइट दोस्रो बल पनि व्हाइट, त हेर 7/13 इन्टु 6/12, 6 2 जा 12, र यो कति आयो? 7/26। बुझ्यो? हो, यो सबै प्रोभाबिलिटी हो, यो भयो हाम्रो एन्सर। क्लियर? यसरी हामीले ट्री डायग्राम बनाउने हो। क्वेसनमा एकदम ध्यान देऊ, विथ रिप्लेसमेन्ट भनेको छ कि विदाउट रिप्लेसमेन्ट भनेको छ, त्यो आधारमा हामीले थाहा पाउनुपर्छ। एकदम सिम्पल छ, जस्ट फलो the steps. जस्तो सेकेन्ड क्वेसन,
सर, विथ रिप्लेसमेन्ट भनेपछि चाहिँ के हुन्छ?
बलहरू घट्दैन क्या, बलहरू घट्दै घट्दैन। अहिले क्वेसन आउला, त्यहाँ हामी हेरौँला नि। अहिले क्वेसन आउँछ विथ रिप्लेसमेन्टको, यहाँ आयो हेर रिप्लेसमेन्टको।
सबैले हेर यहाँ के भनेको छ। A bag contains 5 red balls and 3 blue balls. त हेर, 5वटा रेड त्यही भएर आर लेखेँ, 3टा ब्लू त्यही भएर 3B लेखेँ। हो, के भनेको छ क्वेसनले? A ball is drawn at random. एउटा बल चाहिँ निकालियो, एउटा बल चाहिँ आँखालाई नहेरिकन निकालियो अरे बक्साबाट, त्यो ब्यागमा निकालियो एउटा बल। एन्ड रिप्लेस, रिप्लेस भनेको के हो? त्यो निकालेको बललाई फेरि त्यहीँ हालियो। मतलब 8वटा बल थियो, 8वटा बलबाट एउटा बल निकालियो अनि फेरि त्यहीँ हालियो, फेरि 8वटै भयो, फेरि अर्को, अनि फेरि के गरियो? After that another ball is drawn, त्यसपछि अर्को बल निकालियो। सुरुमा एउटा बल निकालियो अनि निकालेको बललाई फेरि त्यहीँ हालियो, रिप्लेस गरियो, रिप्लेस फेरि हालियो, पुनः राखियो, जहाँबाट निकालेको त्यहीँ हालियो, अनि फेरि अर्को बल निकाल्यो, अनि फेरि के गरियो? अर्को बल निकालियो। यहाँ पनि दुईवटा बलै निकालेको छ, तर यहाँ के छ? रिप्लेसमेन्ट भएको छ। Find the probability that both balls are blue. अब यो लास्टमा निकालौँ, यो लास्टमा पहिला ट्री डायग्राम बनाऊँ, हेर ल। 5वटा रातो छ, 3टा ब्लू छ, मैले 5 R 3 black भनेर लेखेँ, सिम्पल। सुरुको बल रेड आउने प्रोभाबिलिटी कति हुन्छ ल हेर है, अहिले कसले बुझिन भनेको थियो, ध्यान दिएर हेर। सुरुको बल रेड आउने प्रोभाबिलिटी कति हुन्छ? PR is equal to कति हुन्छ त भन्दा रेड बल कतिवटा छ? 5वटा। टोटल बल कतिवटा छ? 5 3 12, ए सरी 8, 8वटा।
8।
सुरुको बल ब्ल्याक आउने प्रोभाबिलिटी चाहिँ कति हुन्छ त? ब्ल्याक आउने प्रोभाबिलिटी, ब्ल्याक बल 3टा छ, टोटल बल 8वटा छ, 3/8 हुन्छ। क्लियर छ यहाँसम्म? कोही नबुझ्ने छ भने भनिहाल ल अहिले, कोही नबुझ्ने छ? बुझिया छ। अब सुरुको हाँगामा हेर, सुरुको हाँगामा हेर है सबैले। सुरुको हाँगामा के भयो? पहिलो बल निकाल्दाखेरि हामीले यहाँ रेड बल निकाल्यौँ होइन। अब भन रेड बल कतिवटा भयो?
4.
कतिवटा?
4.
4वटा।
Yes.
गल्ती। किन गल्ती?
5.
किनकि रिप्लेस भनेको छ क्या, किनकि तिमीले रेड बल त निकाल्यौ सुरुमा, त्यसपछि फेरि के गर्यौ?
5. Replaced.
त्यसलाई रिप्लेस गरिदेऊ, जहाँबाट निकालेको त्यहीँ हालिदेऊ, त्यही भएर बल घटेन। यहाँ चाहिँ 5 आरको ठाउँमा 5 आरै हुन्छ, 3 ब्लूको ठाउँमा 3 ब्लू नै हुन्छ, केही चेन्ज हुँदैन। रिप्लेस भयो भने केही चेन्ज हुँदैन क्या। तर अघि हेर त विदाउट रिप्लेसमेन्टमा चेन्ज भएको थियो, 6वटा ब्ल्याकबाट 5वटा ब्ल्याक भएको थियो, तर रिप्लेसमा केही पनि चेन्ज हुँदैन। तल पनि त्यस्तै हेर, तलको हाँगामा हेऱ्यो भने ब्लू बल आएको थियो, त कालो त 5वटा थियो, कालो सरी रेड त 5वटा थियो, 5 भयो 5 आर. अब तलकोबाट ब्ल्याक निकालियो, 3वटा ब्ल्याक थियो, दुईवटा ब्ल्याक हुनुपर्ने नि, दुईवटा ब्ल्याक हुँदैन, यहाँ तिनटै ब्ल्याक हुन्छ। किन? किनकि रिप्लेस गर्यो। कुरा बुझ्यो? सबैजना क्लियर हो? यहाँसम्म कसको के कन्फ्युजन? फेरि लास्टमा बुझ्न भने कुरा खान्छ।
यी तलको बुझिन, 5R र 3B।
किनकि हेर यो तलको हाँगामा पहिलो बल कुन निक्लेको ल तिमीले भन त?
रेड निस्क्यो।
तलको हाँगामा
ब्लू।
हो, तलको हाँगामा यहाँ पहिलो बल ब्लू निस्केको छ भनेपछि ब्लू बल कतिवटा हुनुपर्ने हो? अब कतिवटा हुनुपर्ने हो? एउटा बल निस्केपछि
दुईटा।
दुईवटा हुनुपर्ने हो, तर मैले कति लेखेको छु? तिनवटा लेखेको छु। किन तिनवटा लेखेँ? किन लेखेँ होला तिनवटा भन त ल?
तिनटा ब्लू छ भनेर दिएको छ।
दिएको त छ, तिनवटा ब्लू बल, तिनवटा ब्लू बल त दिएको छ, त्यसपछि एउटा ब्लू बल यहाँ निकालियो, अब त दुईवटा हुनुपर्ने हो, तर दुईवटा भएन।
Replace भयो सर। रिप्लेस भयो।
किन भएन भन्दाखेरि क्वेसनमा भनेको छ एन्ड रिप्लेस्ड भनेको छ क्या। रिप्लेस्ड, रिप्लेस्ड भनेको के हो? रिप्लेस गरियो, फेरि राखियो भनेको त हो नि। जहाँबाट निकालेको फेरि राखियो। त एउटा ब्ल्याक बल एउटा ब्लू बल निकालेपछि दुईवटा ब्लू बल हुनुपर्ने हो, तर निकालेको ब्लू बल पनि फेरि राखियो क्या, फेरि रिप्लेस गरियो, मतलब कि जहाँबाट निकालेको ती राखियो, त ब्लू बल तिनवटाको तिनटै भयो।
सर, रिप्लेस भनेपछि त्यो सेम सार्ने हो र?
सेमै हुन्छ।
ए।
रिप्लेसमा
सर तब रिप्लेस भयो मतलब तिनटामा दुईटा निस्क्यो तब त चार मतलब 4R हुन्छ नि।
कहाँ फुवार? नै माथिको हाँगामा कि तलको हाँगामा?
सेकेन्डमा।
तलको हाँगामा हेर, तलको हाँगामा रेड त निकालेकै छैन नि, तलको हाँगामा त ब्लू निक्लेको छ।
त्यही ब्लू निस्क्यो मतलब तब दुईटा बच्छन्, सो 4R हुन्छ।
फुवार कसरी हुन्छ त? आर भनेको रेड हो, बी भनेको ब्लू हो।
4 ब्लू।
अनि तिनवटा ब्लूबाट एउटा ब्लू निक्ल्यो भने चाहिँ कसरी फोर हुन्छ? तिनवटाबाट एउटा निकाल्यो भने त दुईटा पो हुन्छ त, हो कि होइन? ब्यागमा तिनवटा ब्लू बल छ, त्यो ब्यागको तिनवटा ब्लू बल मध्ये एउटा ब्लू बल निकालेपछि त दुईटा पो भागिरहन्छ त, कसरी चारवटा हुन्छ? थपेको हो र निकालेको पो हो त। ड्रन भनेको छ, ड्रन भनेको निकाल्नु, निकालेको।
सर अनि निकाल्यौँ नि, अनि त्यो पहिले नै मतलब तिनवटा थियो, त्यहाँबाट दुईटा निकाल्यो, फेरि त्यसमै
दुईटा होइन, दुईटा कहाँ निकालियो? सुरुमा एउटा निकालियो, दुईटा बल त निकालेको, त दुईटा बलको त अहिलेसम्म मैले गरेकै छैन। मैले के गरेको छु अहिलेसम्म? सुरुको एउटा बल निकाल्दाखेरि सुरुको बल रेड बल पनि आउन सक्छ, त रेड बलको लागि माथिको हाँगा हो। यदि रेड बल आएन भने ब्लू बल आउन सक्छ, त ब्लू बलको लागि तलको हाँगा हो। कुरो बुझ्यो? त यो पहिलो बल निकाल्दाको यो चाहिँ फर्स्ट बलको हाँगा हो। फर्स्ट बलको लागि ब्रान्चेसहरू हो क्या यो दुईटा। फर्स्ट बल रेड पनि आउन सक्छ, त रेड आउन सक्छ भनेपछि माथिको हाँगो, ब्लू पनि आउन सक्छ, त ब्लू आउन सक्छ भनेपछि तलको हाँगो। त्यस्तो कुरो बुझ्यो? त तिनवटाबाट एउटा निकालेपछि त दुईटा बाँकी रहन्छ नि, एउटा निकालेपछि
सर तिनटामा दुईटा निकाल्यौँ, अनि फेरि दुई तिनटामा एउटा निकाल्यौँ,
कसरी दुईटा? एउटा निकाल्यो,
अनि फेरि त्यहाँ एड गऱ्यौँ, त्यो एउटा निकालेको थियौँ नि, अनि त्यो फेरि त्यही हाल्यौँ, अनि थ्री मतलब अनि त्यसपछि सेकेन्ड हाँगा छ नि त्यसमा थ्री ब्लू हुन्छ नि।
हाल्यो,
ए बुझेँ बुझेँ
थ्री ब्लू त छ नि, सेकेन्ड हाँगामा थ्री ब्लू छैन त, हेर त छ नि। अब बुझ्यौ?
बुझेँ सर।
अब पहिलो बल निकालिसक्यो, अब दोस्रो बलको कुरा गर्दैछु म, हेर है, किनकि हामीलाई क्वेसनमा के भनेको छ? A ball is drawn at random and replace. एउटा बल निकालियो अनि फेरि हालियो। After that another ball is drawn, त्यसपछि फेरि अर्को बल निकालियो भनेको छ। After that another ball is drawn, अर्को बल निकालियो। त अर्को बल निकाल्दाखेरि के हुन्छ त? अर्को बल हेर, माथिको हाँगामा हेर, अर्को बल रेड पनि आउन सक्छ, ब्लू पनि आउन सक्छ। त अर्को बल रेड आउने प्रोबाबिलिटी के हो? माथिको हाँगा अनुसार रेड बल 5वटा, टोटल कतिवटा? 5 3 8। दोस्रो बल माथिको हाँगामा हेर, दोस्रो बल चाहिँ रेड नभएर ब्लू पनि आउन सक्छ। त ब्लू आउने प्रोबाबिलिटी कति हुन्छ? ब्लू छ 3टा, टोटल 5 र 3 गर्दा 8वटा बल छ, 3/8। अब तलको हाँगामा हेर, सुरुको बल के अरे सुरुको बल त यहाँ तलको हाँगामा ब्लू आएको छ। अब दोस्रो बल रेड आउन सक्ने प्रोबाबिलिटी कति हुन्छ त भन्दा रेड यहाँ 5वटा छ, टोटल बल 8वटा छ। दोस्रो बल ब्लू आउने प्रोबाबिलिटी के हुन्छ त यहाँ तलको हाँगामा? ब्लू 3टा छ, टोटल बल 8वटा छ। बुझ्यो सबैले? अब केही छ कन्फ्युजन यहाँसम्म? अब ल भन, केही छ? क्लियर हो नि? हो? ल
यस।
अब यहाँ हेर,
सर अनि माथिको क्वेसन थियो नि जुन फर्स्टमा गर्नुभयो, त्यो क्वेसनमा नि सेकेन्ड बलमा चाहिँ 5B कसरी आयो र 7B W?
माथि क्वेसनमा के अरे?
सेकेन्ड बल जुन निकाल्नु भयो नि, यहाँ चाहिँ के भन्छ 5/7 जुन ए के भन्छ फर्स्ट बलामा नि 5/12 अनि 7/12 कसरी आयो?
यहाँ
फर्स्ट
अनि हेर यो क्वेसनमा यहाँ हेर त कतिवटा ब्ल्याक बल छ? 5वटा। कतिवटा व्हाइट बल छ? 7वटा छ। त ब्ल्याक बल आउने प्रोबाबिलिटी कति हुन्छ? ब्ल्याक बल 5वटा, टोटल बल 5 र 7 गर्दा 12वटा, 5/12 भयो नि त यहाँ। व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ? व्हाइट छ 7वटा, टोटल बल छ 12वटा, 7/12 भएन।
यहाँबाट हेर क्या, यहाँबाट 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 हेर, बुझ्यो कि बुझेनौ?
नै, यो 12।
ए भक्लोल, यहाँ हेर त, यो 5 र 7 जोड्दा कति हुन्छ बाबा? 5वटा ब्ल्याक र 7वटा व्हाइट जोड्दा कति हुन्छ?
13 ए 12।
13, 12 हुन्छ। 12 हुँदैन, त्यही भएर 12 लेखेको। बुझ्यौ अब?
बुझेँ सर।
ल अब यहाँ हेर, अब यो त बनाइयो होइन। अब हेर, यहाँ मैले PRR लेखेँ। किन लेखेँ RR? RB पनि त लेख्न सक्थेँ, BR पनि त लेख्न सक्थेँ, BB पनि लेख्न सक्थेँ, तर मैले RR लेखेँ। किन RR लेखेँ ल भन त?
त्यो RR को ब्रान्च हुनाले।
ओ
सर किनकि
यो हाँगामा हेर, यो भनेको त यसरी आएको हाँगा हो नि त। भनेपछि सुरुमा पनि रातो, यहाँ दोस्रो पनि यहाँ रातो, त्यही भएर रातो रातो लेखेको PRR। बुझ्यौ? अब PRR भनेको कति हुन्छ हेर, यहाँ 5/8 छ, यहाँ पनि 5/8 छ, त्यही भएर 5/8 इन्टु 5/8 25/64 आयो। अब म यहाँ के लेख्छु? यहाँ PR अनि B लेख्छु, किनकि यो हाँगा हो हेर, सुरुमा रेड अनि त्यसपछि ब्लू RB। सुरुको R कति छ? Probability of getting red 5/8 छ, अनि त्यसपछिको प्रोभाबिलिटी अफ गेटिङ ब्लू कति छ? 3/8 छ, 15/64 भयो। बुझ्यौ सबैले कि बुझ्दै छैनौ?
Yes sir.
त्यसो भए भन त ल, यहाँ के हुन्छ? P के हुन्छ ल भन त?
3/8 into 5/8।
हो, 3/8 इन्टु 5/8, मतलब P BR हुन्छ यहाँ, PR। त B भनेको 3/8 इन्टु 5/8, यो आयो 15/64। यहाँ हेर्ने हो भने PB, यो भनेको 3/8 इन्टु 3/8, 9/64 हो। अब हेर, अहिलेको क्वेसनमा के भनेको थियो? अहिलेको क्वेसनमा show the probability by drawing a tree diagram भनौँ। ट्री डायग्राम बनाएर प्रोभाबिलिटी देखा भनौँ। मैले सबै प्रोभाबिलिटी देखाइदिएँ, यहाँ पनि मैले सबै प्रोभाबिलिटी देखाइदिएँ, तर क्वेसनमा के सोधेको छ? Find the probability that both balls are blue. दुईटै बल ब्लू हुने प्रोभाबिलिटी कति हो भनेर भनेको छ। ल भन त कति हो?
9 by
6/64।
3/64।
9/64 भयो।
त्यही 9/64।
हो, त्यही भएर यहाँ लेख्नु पर्यो therefore probability of getting both blue balls is PBB is equal to 9/64 लेख्नु पर्यो एन्सर। बुझ्यौ सबैले? सिम्पल छ नि कुराकानी।
सर यो सेम टु सेम यस्तै गराएर देखाउने हो, यही नै हुन्छ एन्सर?
अँ यही हुन्छ, ठ्याक्कै यही गर एक्जाममा। बुझ्यौ सबैले अब? ल अब हेर, यहाँ एक्जाममा सोध्ने टाइपको क्वेसन अब गराउँछु ल म तिमीहरूलाई। एउटा यहाँ क्वेसन छ, क्वेसनमा के छ हेर, Sarina has thrown cubical dice 2 times. एउटा क्युबिकल डाइस, क्युबिकल डाइस भनेको भन लुडो, के हो? लुडोको गट्टी। लुडोको गट्टी दुईचोटि फ्याली रे, लुडोको गट्टी दुईचोटि फ्याली रे हो। अब हेर, define mutually exclusive event. Mutually exclusive event भनेको के हो भनेर भनेको छ। म तिमीहरूलाई लेक्चर नम्बर 1 मै भनेको, के भनेको थिएँ लेक्चर नम्बर 1 मा?
यदि ए इन्टरसेक्सन बी भनेको चाहिँ फाइ हुन्छ भने त्यसलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। If A and B are the two events and A intersection B is equal to phi, then such events are known as mutually exclusive events. यो त पहिले बुझाएकै कुरा हो। अब अर्को क्वेसनमा हेरेर ध्यान दिएर, show the probability sample space in table. एउटा टेबलमा स्याम्पल स्पेस बनाउनु भनेर भनेको छ। स्याम्पल स्पेस भनेको के होला भन त मलाई? के हो स्याम्पल?
सर, त्यहाँ हुन सक्ने पोसिबल इभेन्ट।
आउन सक्ने कुराहरू, हुन सक्ने कुराहरू, Possible events.
हो, रिजल्ट। रिजल्टको सेटलाई हामी स्याम्पल स्पेस भन्छौँ। के अरे? The set of the outcomes of an experiment is known as sample space. Sample space भनेको एउटा सेट हो, एउटा सेट हो। सेट भने चाहिँ कर्ली ब्राकेट दिनु पर्यो। अब हेर ध्यान दिएर सुन, सरिनाले त्यो लुडोको गट्टीलाई दुईचोटि फ्याली हो। अब हेर, मानिलिउँ सुरुचोटि फ्याल्दा 1 आयो भने दोस्रोचोटि फ्याल्दा कति, दोस्रोचोटि फ्याल्दा पनि 1 आउन सक्छ कि सक्दैन? आउँछ भन्ने ग्यारेन्टी त हुँदैन, तर सक्छ नि त, होइन? सुरुचोटि लुडोको गट्टी दुईचोटि फ्यालेकी छ, सुरुचोटि फ्याल्दा 1 आयो, दोस्रोचोटि फ्याल्दा पनि 1 आयो, आउन सक्छ। सुरुचोटि फ्याल्दा 1 आएर दोस्रोचोटि फ्याल्दा 2 आउन सक्छ। सुरुचोटि फ्याल्दा 1 आएर दोस्रोचोटि फ्याल्दा 3 आउन सक्छ। सुरुचोटि फ्याल्दा 1 आएर दोस्रोचोटि फ्याल्दा 4 आउन सक्छ। सुरुचोटि फ्याल्दा 1 आएर दोस्रोचोटि फ्याल्दा 5 आउन सक्छ। सुरुचोटि फ्याल्दा 1 आएर दोस्रोचोटि फ्याल्दा 6 आउन सक्छ। सक्छ कि सक्दैन? सक्छ नि।
सिम्पल स्पेस भनेको के हो सर?
भर्खर तिमी जोइन भएको हो, अघि भर्खर भने त मैले स्याम्पल स्पेस भनेको के हो? The set of the outcomes of an experiment is known as sample space. मतलब कि कुनै पनि तिमीले एक्सपेरिमेन्ट गर्यौ, जस्तो यहाँ त्यो क्युबिकल डाइस लुडोको गट्टी फ्याल्नु भनेको एक्सपेरिमेन्ट हो। लुडोको गट्टी दुईचोटि फ्याल्दाखेरि जे जे रिजल्टहरू आउन सक्छ त्यसको सेटलाई भन्छौँ हामी स्याम्पल स्पेस। त म के के रिजल्ट आउन सक्छ भनेर मैले लेखेको त्यही भएर 1 1 आउन सक्छ, सुरुको दुईचोटि फ्यालेको छ, सुरुचोटि फ्याल्दा 1, दोस्रोचोटि फ्याल्दा पनि 1, अथवा 1 2 आउन सक्छ, अथवा 1 र 3 आउन सक्छ, अथवा 1 र 4 आउन सक्छ, अथवा 1 र 5 आउन सक्छ, अथवा 1 र 6 आउन सक्छ, अथवा सुरुचोटि 2 आएर दोस्रोचोटि फ्याल्दा 1 के अरे 1 आउन सक्छ, अथवा सुरुचोटि पनि 2 दोस्रोचोटि पनि 2 आउन सक्छ, सुरुचोटि 2 दोस्रोचोटि 3 आउन सक्छ, सुरुचोटि 2 दोस्रोचोटि 4 आउन सक्छ, सुरुचोटि 2 दोस्रोचोटि 5 आउन सक्छ, सुरुचोटि 2 दोस्रोचोटि 6 आउन सक्छ, अथवा 3 1 आउन सक्छ, 3 2 आउन सक्छ, 3 3 आउन सक्छ, 3 4 आउन सक्छ, 3 5 आउन सक्छ, 3 6 आउन सक्छ, 3 के अरे 7 त हुँदैन, 4 1 आउन सक्छ, 4 2 आउन सक्छ, 4 3 आउन सक्छ, 4 4 आउन सक्छ, 4 5 आउन सक्छ, 4 6 आउन सक्छ, अथवा 5 1 आउन सक्छ, 5 2 आउन सक्छ, 5 3 आउन सक्छ, 5 4 आउन सक्छ, 5 5 आउन सक्छ, 5 6 आउन सक्छ, अथवा सुरुचोटि फ्याल्दा 6 दोस्रोचोटि फ्याल्दा 1 आउन सक्छ, सुरुचोटि फ्याल्दा 6 दोस्रोचोटि फ्याल्दाखेरि 2 आउन सक्छ, अथवा 6 3 अथवा 6 4 अथवा 6 5 अथवा सुरुचोटि फ्याल्दा 6 दोस्रोचोटि पनि 6 आउन सक्छ। यो भन्दा बाहेक अरू केही आउन सक्छ ल मलाई भन। सरिनाले दुईचोटि लुडोको गट्टी फ्यालेकी छे, यो यहाँ भन्दा बाहेक अरू कोही आउन सक्छ भने तिमीहरू मलाई भन ल, आउन सक्छ त?
आउँदैन सर।
आउँदैन। त्यही भएर यसलाई नै हामी के भन्छौँ? स्याम्पल स्पेस भन्छौँ। कुरो बुझ्यो कि बुझेन?
बुझियो सर।
यो एन्सर भयो। अब हेर अर्को क्वेसनमा जाउँ। Write the probability of getting 5 in the first throw and second 4 in the second throw. सुरुचोटि 5 र दोस्रोचोटि 4 आउने प्रोबाबिलिटी कति भनेको छ, हैन? के अरे सुरुचोटि 5 र दोस्रोचोटि 4, मतलब सी नम्बरमा हेर्ने भने probability of 5 and 4, 5 and 4, सुरुचोटि 5 र यहाँ एन्ड हुन्छ, अर हुँदैन, किनकि के भनेको छ सुरुचोटि 5 एन्ड दोस्रो थ्रोमा चाहिँ 4 आउनुपर्छ, त्यो आउने प्रोभाबिलिटी कति हो भनेर भनिरहेको छ। त्यही भएर मैले 5 एन्ड 4 लेखेँ। त एन्ड भन्ने बित्तिकै के गर्ने, मल्टिप्लाई गर्ने, P5 into P4। अब भन मलाई P5 भनेको के हुन्छ? कुनै पनि ढाइसमा प्रोभाबिलिटी अफ गेटिङ 5 भनेको ल भन त।
5 आउने प्रोभाबिलिटी कति छ भने सर, यसमा स्याम्पल स्पेसमा जहाँ जहाँ 5 छ नि त्यति लेख्नु।
होइन, probability of the favourable case भनेको number of favourable case by number of sample space हुन्छ।
1/6।
हो, त ढाइसमा 5 एउटा हुन्छ र ढाइसमा टोटल 6वटा नम्बर, 6वटा स्याम्पल स्पेस हुन्छ एउटा ढाइसमा, त 1/6। अनि प्रोभाबिलिटी अफ 4 भनेको यो पनि 1/6, किनकि 4 एउटा हुन्छ, टोटल 6वटा हुन्छ। त कति आयो? 1/36 आयो एन्सर।
सर त्यहाँ 1/6 कसरी आयो?
तिमी हजुर हजुर
सर दुईचोटि फेल आयो भने पनि 1/6 नै लेख्ने हो?
यो हामीले फर्मुला लगाएर गऱ्यौँ नि त, त्यही भएर। अघि मलाई कसले सोध्यो 1/6 कसरी आयो भनेर, उसले फर्स्ट क्लास लिएको छैन है, त फर्स्ट क्लास तिमीले ल्याऊ, फर्स्ट क्लास नलिकन त कहाँ बुझिन्छ त नि। फर्स्ट क्लास ल्याऊ तिमीले त्यो राम्ररी है त, त्यहाँ बुझाएको छु मैले, फर्मुला छ क्या एउटा। अब हेर यो क्वेसनलाई तिमीहरूले अर्को तरिकाले पनि गर्न सक्छौ क्या, अर्को तरिकाले पनि गर्न सक्छौ। हेर यहाँ प्रोभाबिलिटी अफ 5 एन्ड 4 भनेको छैन, मतलब सुरुको थ्रोमा 5 आउने र दोस्रो थ्रोमा 4 आउने प्रोभाबिलिटी कति भनेको छ। त हेर त यहाँ हेऱ्यो भने तिमीहरूले यो सब यो टोटल स्याम्पल स्पेसमा हेऱ्यो भने सुरुमा 5 र दोस्रोमा 4 एउटामा मात्रै आएको छ कि छैन भन त। यहाँ मैले हरियो कलरले कोरेको छु, हेर त, सुरुकोमा 5 दोस्रोचोटि 4 भनेको एउटा मात्रै आएको छ कि छैन? छ। अनि यहाँ टोटल कतिवटा छ भन त, गनेको छ टोटल कतिवटा छ? टोटल 36वटा छ। त मतलब कि डाइरेक्टली यो भनेको 1/36, 36वटामा एउटामा चाहिँ 5 र 4 आउँछ। कुरो बुझ्यो? त्यही भएर 1/36 हुन्छ। डाइरेक्टली पनि गर्न सकियो अथवा फर्मुला लगाएर पनि गर्न सकियो। कुरो बुझ्यो? सिम्पल कुरा हो नि। कोही छ कन्फ्युजनमा भने मलाई सोधिहाल ल, केही नबुझेको छ?
सर अनि त्यो स्याम्पल स्पेसमा त्यो जतिसम्म लेख्दा नि हुन्छ र त्यो 7, 1 अनि 7, 2?
अनि 7 तिमीले कसरी लेख्न मिल्छ? ढाइसमा 7 हुन्छ र लुडोको गट्टीमा?
हुँदैन।
अनि 7, 1 कसरी लेख्न सक्छौ? सुरुमा 7 आयो, 7, 1 भनेको के हो? सुरुमा 7 आयो त्यसपछि 1 आयो भनेको। 7 आउन सक्छ त कहिले ज्यान गए ढाइसमा लुडोको गट्टीमा 7 त हुँदै हुँदैन, त्यही भएर लेख्न मिल्दैन।
बुझेँ सर।
सबैले बुझ्यौ नि यहाँ? किनकि डी नम्बरको क्वेसन गिरी खराब गर्ने छ, त्यही भएर यहाँ भनिहाल।
बुझेँ सर।
ल अब डी नम्बरको क्वेसन हेर के भनिरहेको छ डी नम्बर क्वेसनमा। If 3 is also replaced by 5 in a cubical dice. एउटा क्युबिकल डाइस रहेछ जसमा के हुन्छ 1 2 3 4 5 6 हुन्छ। तर एउटा यस्तो डाइस छ अरे जसमा चाहिँ 3लाई 5ले रिप्लेस गर्यो अरे, मतलब 3को ठाउँमा पनि 5 छ अरे क्या। एउटा डाइसको गोटी, एउटा लुडोको गोटी जसमा 3 5 त छँदैछ, 3को ठाउँमा पनि 5 छ अरे भने find the probability of getting 5 both times, दुवैचोटि 5 आउने प्रोभाबिलिटी कति भने, दुवैचोटि 5 आउने प्रोभाबिलिटी कति। त हेर सुरुमा क्वेसनमा के भनेको छ, 5ले रिप्लेस गरियो होइन। त मैले लेख्दैछु डी नम्बरमा के लेख्दैछु, 3 is replaced by 5 है in a dice, 3 is replaced by 5। अब मलाई भन, यो ढाइसमा 3लाई 5ले रिप्लेस गर्यो त 5 कतिवटा हुन्छ ल भन त? नम्बर अफ 5
दुईटा।
दुईटा हुन्छ। 3 कतिवटा हुन्छ?
एउटा।
0वटा। 3लाई 5ले रिप्लेस गरौँ नि त, 3 त छैन, 3को ठाउँमा 5 छ होइन? त्यस्तो नम्बर अफ 5 चाहिँ दुईटा भयो, छोडिदिउँ। नम्बर अफ 5 दुईटा भयो होइन? Number of 5 n 5 equal to 2। अब क्वेसनमा भनेको के छ? What is the probability of getting 5 both times भनेको दुवैचोटि 5 आउने प्रोबाबिलिटी कति? दुवैचोटि 5 आउने प्रोबाबिलिटी भनेको के हो? सुरुमा पनि 5 र दोस्रो पनि 5, 5 एन्ड 5 भनेको त probability of 5 into probability of 5 formula लाउने हो भने प्रोबाबिलिटी अफ गेटिङ 5 भनेको
1/3।
2 बाई 6, किनकि दुईटा 5 छ हो कि होइन? इन्टु 2 बाई 6 कति आउँछ? 4 बाई 36, 4 1 जा 4, 4 9 जा 36, 1 बाई 9 आउँछ एन्सर। कुरो बुझ्यो? क्वेसन नबुझ्ने भने भन मलाई। एनीबडी? सबैले बुझ्या हो?
Yes, sir.
अब अर्को क्वेसन।
Sir,
हजुर,
if it is replaced by 3, then we should add that.
कि मैले बुझिनँ।
यदि हामीले 3लाई रिप्लेस गर्यो भने 3 को ल 5लाई जोड्नुपर्छ।
थ्रीलाई 5ले रिप्लेस गर्नु भनेको मतलब के हो भने त्यो ढाइसको गतिमा हेर 1 हुन्छ, अनि 2 हुन्छ, अनि 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, अनि 6 हुन्छ। यही हुन्छ होइन ढाइसको गतिमा। अब यो थ्रीको ठाउँमा के छ? थ्रीको ठाउँमा 5 छ अरे क्या। यहाँ के छ अब? थ्रीको ठाउँमा 3 छैन, यहाँ 5 छ। त 5 कतिवटा भयो? एउटा 5, दुईवटा 5 भयो। त्यही भएर नम्बर 5 2 लेखेको क्या। कुरो बुझेनौ तिमीले?
Yes, okay.
ल लास्ट क्वेसन हेर, तिमीहरूलाई बुझाउँदा त दाँतबाट पसिना निक्लिने रहेछ यार। 3 red and 2 white balls of the same size are kept in a box. एउटा बक्सामा तिनवटा रातो बल छ, दुईटा सेतो बल छ हैन? तिनवटा रातो र दुईटा सेतो बल छ। State the addition law of probability भनेको चाहिँ मैले लेक्चर नम्बर 1 मा पढाइ लेखाइदिएको छु, हेर्नु सबैले। फर्स्ट भिडियोमा नोटमा पनि पछि आउँछ नै, ठिक छ। क्वेसनमा छ के भनेको छ हेर। नेक्स्ट क्वेसनमा 2 draws are made one after another without replacement. Without replacement दुईटा के गरियो? 2 draws are made, दुईटा बल निकालियो भनेको एकपछि अर्को गरेर दुईटा बलहरू निकालियो, तर के विदाउट रिप्लेसमेन्ट निकालियो। So the probability of getting red and white balls, red and white balls आउने प्रोबाबिलिटी कति, रातो र सेतो बलहरू आउने प्रोबाबिलिटी कति हुन्छ भनेर सोधिराखेको छ। रातो र सेतो बलहरू आउने प्रोबाबिलिटी कति हुन्छ, मतलब यहाँ सबै प्रोबाबिलिटी निकाल्नु भनेको छ हामीलाई, सबै। त हेर यसको लागि ट्री डायग्राम। त क्वेसनमा भनेको छ कि तिनवटा रातो र दुईटा सेतो, तिनवटा रातो दुईटा सेतो बल हो। अब हेर दुईटा बल निकाल्नु पर्ने, मैले सुरुको बल निकालेँ, सुरुको बल निकाल्दाखेरि रेड आउन सक्छ। सुरुको बल रेड आउने प्रोबाबिलिटी कति हुन्छ? 3/5 हुन्छ हैन? हुन्छ कि हुँदैन? 3/5 हुन्छ।
Yes.
अनि सुरुको बल व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ? 2/5 हुन्छ।
2/5।
अब माथिको हाँगामा हेर, माथिको हाँगा अनुसार अब विदाउट रिप्लेसमेन्ट हो। विदाउट रिप्लेसमेन्ट भनेपछि बल घट्छ, रिप्लेस नगरिकन भनेको निकालेको बललाई फेरि राखिएन, मतलब बलहरू घट्दै घट्दै जान्छ। अब माथिको हाँगामा तिमीहरूले हेऱ्यो भने, सुरुको हाँगामा हेऱ्यो भने रेड बल निकालिएको छ। अब रेड बल कतिवटा बाँकी रह्यो? अब दुईटा रेड बल बाँकी रह्यो। तिनवटा थियो, एउटा माथिको हाँगा अनुसार निकालियो, दुईटा रेड बल, व्हाइट बल चाहिँ दुईटा थियो, दुईटै, किनकि माथिको हाँगामा व्हाइट बल निकालेको छैन। तर तलको हाँगामा हेर्ने हो भने तलको हाँगामा व्हाइट बल निकालिएको त व्हाइट बल एउटा बाँकी रह्यो। रेड बल कतिवटा बाँकी रह्यो? रेड बल तिनवटा थियो, तिनटै हुन्छ। कुरो बुझ्यो? अब यहाँ फेरि रेड आउने प्रोबाबिलिटी कति हुन्छ त भन्दा कतिवटा रेड छ हेर, यहाँ हेर, दुईटा रेड छ। टोटल कतिवटा छ? दुईटा रातो दुईटा सेतो, चारवटा, 2/4। दोस्रो बल व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ त? व्हाइट छ दुईवटा, टोटल कतिवटा छ? चारवटा। तलको हाँगामा हेर, दोस्रो बल रेड आउने प्रोबाबिलिटी कति हुन्छ? तिनवटा रेड छ, टोटल चारवटा छ। दोस्रो बल व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ? एउटा व्हाइट छ, टोटल चारवटा छ। कुरो बुझ्यो कि बुझेन? क्वेसन नबुझ्ने भने भन मलाई ल।
सर, त्यो 2/4लाई 1/2 बनाउन मिल्छ कि नै?
तिमीले बनाउन मिल्छ, यहीँ बनाउँदा पनि मिल्छ, पछि गएर बनाउँछु भन्दा पनि हुन्छ। ल अब यहाँ हेर, यो भनेको सुरुको पनि रेड, दोस्रो पनि रेड, यो भनेको सुरुको रेड दोस्रो व्हाइट, यो भनेको सुरुको व्हाइट दोस्रो रेड, यो भनेको सुरुको व्हाइट दोस्रो पनि व्हाइट, यो भनेको 3/5 इन्टु 2/4, 2 2 जा 4, कति आउँछ? 3/10। यो भनेको 3/5 इन्टु 2/4, 2 2 जा 4, 3/10। यो भनेको 2/5 इन्टु 3/4, 2 2 जा 4, यो पनि 3/10। यो भनेको 2/5 इन्टु 1/4, 2 2 जा 4, 1/10 आयो। यही निकाल्नु भनेको बी नम्बरको क्वेसनमा यो भयो एन्सर। कुरो बुझ्यो सबैले?
Yes, sir.
ल अब सी नम्बरमा जाउँ। Find the probability of getting both white balls. दुईटै व्हाइट बल आउने प्रोबाबिलिटी कति भनेर भनेको छ।
1/10।
हो, सकिएको, निकालिसकिएको छ। दुईटै व्हाइट आउने प्रोबाबिलिटी कति हो? 1/10 निकालिसकेको छ एन्सर। डी नम्बरमा जाउँ, के भनेको छ? What is the difference? What is the difference between the probability of both balls being white if two balls are drawn one after another with replacement or without replacement? Or हैन, यो and हो है यहाँ क्वेसनमा। नेपालीमा पढ्यो भने र छ। क्वेसनले भनेको के हो त्यो बुझ, सुरु भनेको बुझ। क्वेसनले के निकाल्नु भनिराखेको छ भने विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टबाट दुईटै बल व्हाइट आउने प्रोबाबिलिटीको डिफरेन्स कति हुन्छ भनेको छ। मतलब निकाल्न भनेको के हो भने प्रोबाबिलिटी अफ बोथ व्हाइट, यो चाहिँ with replacement minus probability of both white, यो चाहिँ without replacement is equal to what भनेको क्या। क्वेसन पढेर बुझ त एकचोटि, ध्यान दिएर हेर सबैले। What is the difference? Difference भनेको के हो? घटाउनु पर्यो होइन। के घटाउनु पर्यो त? Probability of both balls being white, दुईटै बल व्हाइट आउने प्रोबाबिलिटी घटाउनु पर्यो। कुन बेला घटाउनु पर्यो त भन्दा with replacement and without replacement. With replacement र विदाउट रिप्लेसमेन्टको दुईटै बल व्हाइट आउने प्रोबाबिलिटीको डिफरेन्स निकाल भनेको छ, घटाएर निकाल भनेको छ। क्वेसन बुझ्यो सबैले? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अब हेर दुइटै, अब यो हामीले निकालेको विदाउट रिप्लेसमेन्टबाट हो, त यहाँ माइनस दुइटै व्हाइट आउने कति छ? 1/10 छ होइन? त यहाँ म डाइरेक्टली 1/10 लेख्न सक्छु? सक्छु कि सक्दिनँ?
Yes sir.
अब दुइटै व्हाइट भनेको के हो? Probability of white into probability of white हो कि होइन? दुइटै व्हाइट भनेको के हो? सुरुको पनि व्हाइट र दोस्रो पनि व्हाइट भनेको हो कि होइन? त्यही भएर probability of white into probability of white लेख्न पाउँछु? पाउँछु कि पाउँदिनँ भन मलाई।
आउनुहुन्छ।
पाउँछु। अब प्रोबाबिलिटी अफ व्हाइट कति हुन्छ हेर है, सुरुमा कति हुन्छ हेर। हामीलाई तिनवटा रेड बल दिएको छ, दुईटा व्हाइट बल दिएको छ, टोटल बल भनेको पाँचवटा भयो,
1 2 by 5।
2/5 भयो,
5 into 2 by 5।
Into 2/5 भयो, किनकि विथ रिप्लेसमेन्ट भनेको छ नि त, रिप्लेस भनेपछि गर्दैन। -1/10, यो भनेको 4/25 माइनस 1/10। अब निकाल कति आउँछ यो हिसाब गरेर?
9।
10 र 25 को एलसिएम कति आउँछ? 50 आउँछ, 50 आउँछ। यसको एलसिएम आउँछ 50। त्यहाँ भयो 25 2 जा 4 2 माइनस 10 5 जा, त 9 माइनस 5 बाई 50 भनेको 4/50 आयो। 2 2 जा 2 25 जा 2/25 आयो। बुझ्यो?
सर।
हजुर।
यो रिप्लेसमेन्टसितको ट्री डायग्राम बनाएर सिधै लेख्न नि मिल्छ होइन?
मिल्छ, त्यो लामो नगरेको मैले।
ए,
रिप्लेसमेन्टको ट्रिक डायग्राम बनाएर फेरि निकाल, धेरै टाइम लाग्यो, त्यही भएर सर्टकटमा गर्दै।
ओके।
यो बी नम्बरको पनि म सर्टकटमा गर्न सक्थेँ, तर मैले सर्टकटमा किन गरिनँ भने क्वेसनमा ट्री डायग्राम भनेको थियो। क्वेसनमा ट्री डायग्राम नभनेको भए म ट्री डायग्राम बनाउँदिनँ थिएँ। यो बी नम्बरको क्वेसनमा पनि डाइरेक्टली गरिदिन्थेँ। डाइरेक्टली हेर न, यहीँ दुइटै व्हाइट भनेको छ होइन, यो भनेको probability of white into probability of white नै हो। अब विदाउट रिप्लेसमेन्टमा के हुन्छ? सुरुमा 2/5 भयो, त्यसपछि के हुन्छ? अब व्हाइट बल घट्छ, 1/4 हुन्छ। किनकि हेर त सुरुचोटि व्हाइट बल आयो, व्हाइट बल आउने प्रोबाबिलिटी सुरुको 2/5, अब व्हाइट बल घट्छ, एउटा व्हाइट बल घट्यो, कतिवटा व्हाइट बल बाँकी रह्यो? अब एउटा बाँकी रह्यो, टोटल बल पनि चारवटा बाँकी रह्यो, 1/4 हुन्छ। अनि 2 2 जा 4, यो 1/10 आउँछ। यसो गर्दा पनि यहाँ पनि 1/10 निकालेको।
सर त्यसरी गर्न नि मिल्यो होइन?
मिल्न त यो क्वेसनमा मिल्दैन, किनकि यहाँ क्वेसनमा के भनौँ, ट्री डायग्राम भनौँ नि त, ट्री डायग्राम बनाएरै गर्नुपर्छ। नभनेको भए चाहिँ मिल्यो, ट्री डायग्राम भनेर नभनेको भए चाहिँ मिल्थ्यो। कुरो बुझ्यो नि तिमीहरूले? ल ल, अब प्रोबाबिलिटीमा तिमीहरूले आज यति नै पढाएँ। तिमीहरूले अरू क्वेसनहरू यसो आफैले पनि प्र्याक्टिस गर्नु, तिमीहरूलाई प्र्याक्टिस क्वेसनहरू पनि पठाइदिन्छु म। प्रोबाबिलिटी भन्ने च्याप्टर आजबाट हाम्रो सक्यो। मैले प्र्याक्टिस क्वेसनहरू पढाइदिइसकेको छु, पढाइदिइसकेको रहेछु। ल, केही छ तिमीहरूको भने भन्नु, केही छ? छैन भने म बिदा हुन्छु।
ल सबैलाई त्यसो भए गुड नाइट। ल, शुभरात्रि।